किन के खोजेको छ तिमीहरूलाई थाहा छ? चिक्ने भए यहाँ आएर ब्या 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 गर्छस्, क्वाइन मात्रै डिजिटल क्वाइन मात्रै सोर्दै हिँड्छस्। देशलाई के चाहिएको छ, कतिवटा थोक चाहिएको छ देशलाई, अनि जनतालाई कतिवटा थोक चाहिएको छ थाहा छ तिमीहरूलाई? चिक्ने आएको छ नराम्रो कमेन्ट गरेको छ राडीको छौडाहरू, मुजी भिखारी मुजीहरू। न पैसा छ तिमीहरूसँग न बुद्धि छ, चिक्ने तिमीहरू कुवाको भेगुताको कुवामै हुन्छ जिन्दगीभरि मुजी। चन्द्रमामा घडेरी किनी आइसके धनाडीहरूले थर्ड वारको लागि, तिमीहरू मुजी जमिनमा चिकाचिक गर्दै बस्छ। नेपालीले त के गर्छ, बिहानै उठे चिक्ने ट्याक्कै बुढी चिके अनि सुते दिनभरि।
त हे भगवान्, म त भाषण बोल्दा बोल्दै यस्तो बिच बिचमा चाहिँ किन बोलेको होला के भगवान्।
बेहोरा यस्तो छ त यो मुजीहरूलाई, अनि के चाहिँ भन्नु।
भाषण गरिराख्दा त तपाईँले छाडा बोल्नुपर्छ त।
अनि चिक्ने हाने 4 इन्चमा,
भाषण
अनि 4 इन्चमा गिफ्ट हाने हिँडे भयङ्कर भएर। एमोजीहरूले गर्ने के त्यही त हो। अनि मुजी सडक छाप भयो, टोक्री लिए हिँडे, बाबा भिक्षा दे भन्दै। अनि चन्दनै करोडपति, चिक्ने केही नभएको बेसियाको नासो
हे भगवान्,
चन्दने मुजी रडक छाप। त्यसको आमालाई त मैले रत्नपाकमा चिकेर जन्मेको रालैसरी गएको
हे भगवान्, म त
चिक्ने रन्डीको आमालाई, त्यसको आमालाई चिकेर जन्मेको रत्नपाकमा त्यो रन्डीका बानो
के बोले, त्यस्तो बोल्नु हुँदैन हौ भगवान्। दाइ त्यस्तो नबोल्नु न हौ प्लिज,
ती भालुको नासो, त्यसले गरेको प्रतिक्रियाहरू थाहा छैन। पहिला दुनियाँ भालुहरू लिएर भिसी गरेर हिँडेको रन्डीका औला दुधको बिरुवालाई साँच्ची बनिन्छस् चिक्ने चन्दन।
त्यस्तो नबोल्नु न हौ दाइ। छ तपाईँ किन बोल्नुहुन्छ हौ? के त्यस्तो बोल्नु हुँदैन क्या दाइ? हेलो दाइ,
आज बोल्दै हिँड्छ बकबकिँदै रन्डीको छोरा।
त्यस्तो बोल्नुहुन्न क्या दाइ प्लिज। तपाईँ के भएको, कन्ट्रोल कन्ट्रोल। यत्तिका दाइको कुरा सुनेर म त यहाँ
त्यसलाई के रिस उठ्छ भने त्यो रन्डीको छोरा बोल्नै जान्दैन। मसँग भाग छ, पराई पर भाग छ चिक्ने त्यो।
फोटो
हिजोकै कन्ट्रोभर्सी भएको रहेछ बिउसँग कुरा रहेछ, त्यसको त म लास कुदाउनु बाँकी छ चिक्नेको त, डेली लास कुदाइदिन्छु त्यसको त म त। एउटा कुरा सिधा, त्यसले त्यो मुजीलाई अर्काको पसिनाले गाडी किनेको छ, अर्को
नकराउनु हे भगवान्। यत्तिका अब अघि राजनीतिको कुरा गर्दै थियो।
अरूलाई यहाँ म एउटा युवा परमेश्वरको साक्षी पनि हुँ, परेवा हुँ, मुखमा चिठी लगेर घर घरमा झार्दै हिँड्छु, यहाँ खाना पाएको छैन, यहाँ लाउन पाएको छैन, यहाँ दबाई छैन भनेर एउटा पात्रो भनेर हिँडेको पनि छु, बुझिस्? अब त जति पनि यहाँ तिमीहरूले नराम्रो काममा यहाँ मलाई आमा चिकुवा छोरी चिकुवा भनेर लेख्छस् नि, भगवान्ले मेट्दै जान्छ, मैले मेट्न पर्दैन, भगवान्ले नै डिलेट हान्दै जान्छ। मैले राम्रो प्रतिक्रिया गरेको छु नि त कामहरू। यहाँ त सक्दै आउँ, यहाँ त सक्दैन, अब साइलालाई लेख्नै सकिँदैन यस्तो वर्डै भनेर तिनीहरू आफै डराएर भाग्छन्। त्यत्तिको भइसकेको छु म, बुझिस्? त्यस्तो प्रतिष्ठान व्यक्ति भइसकेको छु। एयरपोर्टमा ओर्लिनु बित्तिकै खादा माला लाएर हिँड्छ अब मलाई, मैले होइन अरूले गरिदिन्छन् मलाई, किनभने मैले देशका लागि 5 रुपियाँ किन नहोस्, करोडौँ किन नहोस् गरेको छु नि, पाकिस्तानलाई गरेको छुइनँ, इन्डियालाई गरेको छुइनँ, मेरो देशका नागरिकतालाई गरेको छु नि, त्यसमै गौरव मान्छु म।
सही हो, सही हो। गाइस ट्याप ट्याप गरौँ ल। गाइस मेरो नयाँ आइडी हो, सबजनाले
तिमीहरूको पैसा गिफ्ट जहाँ पनि मलाई मन I don't care. जनतालाई एउटै कुरा मात्रै भन्न चाहन्छु, धमलाको भाइ हमाला बजारमा आइसके, मेरो सेलेरी हुन्छ, म ड्राइभिङ लाइसेन्सबाट पैसा झिक्छु, महिनाको मैले 36,000 मात्रै हुन्छ, 36,500 800 900, त्यो मेरै पैसा हेल्प गर्छु, बुझिस्? तिमीहरूको गिफ्ट नदिए मलाई मतलब छैन। बुढीले त्यही हो, उभि भन्छ, चप्पल हान्छ 10 चप्पल, 10 चप्पल कुट्छ, थापी दिने कुट्छै कुट्छ, अनलाइन हेर्छ कहाँबाट हालिस् पैसा, त्यतिसम्म गर्ने पावर छ, बुझिस्? त्यहाँबाट साइला के हुँदो रहेछ हेर्दै गएर। यसले बुढीको चप्पल कुटाइ खाएर त गरिबलाई हेर्दो रहेछ भनेपछि बुझिस्, देख्छस्।
guys
मसँग ब्याङ्क कार्ड नभएको कारणले कति माया रहेछ, कति निस्वार्थ रहेछु म, भन शब्दै छैन। यो हेर त कस्तो रहेछ मान्छे त, देशलाई कति माया गर्दछ, आफै विचार गर्छ। ऊ बन्छ चप्पलले कुट्छ, बक्सिङले कुट्छ कुट्छ कुट्छ, उसको हात दुख्छ, जा
guys tap tap guys, मेरो नयाँ आइडी हो।
एक थप्पड हात लाउनु, गल्ती मेरै छ।
अर्काको छोरी चेली हो, हात लाउनु भएन, गल्ती आफ्नै छ, स्वीकार्नु पर्यो। तिमीहरू धनाडी छस् नि, हान्छस् पुतलीमा म गरिब छु, मन छ धन छैन।
गाइस अघि रिच किड भन्नुहुन्छ, फेरि गरिब भन्नुहुन्छ, के हो के हो? अघि त धनी भन्नुभयो त
रिच किड्स भन्नाले त बहिनीहरू आफै आउने लट्टिने गर्छन् यहाँ। काम कुराले, मेरो काम कुराले भगवान्ले त्यस्तो बनाइदिन्छ।
अनि अघि रिच किड भन्नुभएको होइन तपाईँ?
म रिच किड हो, अर्काको पैसाबाट रिच किड भएको हो।
रिच किड भनेको त धनी छोरा होइन?
मैले राम्रो काम गरेर चाहिँ म रिच किड्स भएको हो क्या, मसँग पैसा भएर भएको होइन क्या।
ए राम्रो काम गरेर चाहिँ रिच किड भन्नुभएको हो। साइला दाइले सपोर्ट पनि
मेरो त 20वटा भिडियो त मेरो एकाउन्ट गएर मैले कति दान दक्षिणा गरेको छु, इतिहासमै छैन।
हो गाइस होइन, साइला दाइले सपोर्ट पनि गर्छ
हेलो हेलो,
यस्तो दुखी गरिबहरूलाई।
अब यहाँ मन्जु मन्जुपट्टि छ। हेलो के हेलो, मन्जु भन् के हेलो के हेलो लेख्न। मन्जु आइसक्यो, अब साइलासँग छोडिँदैन, साइला हिँड्दा गाडी रहेछ भन्छ। मैले गरेको होइन, त्यो मेरो काम र व्यवहारले गरेको हो नि त। यसरी पट्टिन्छन्,
अहिले पट्यो, अहिले को पट्यो फेरि अहिले कहिले
पट्टिसक्यो। किन इग्नोर गरेको त? यो मन्जु गुरुङले यहीँ लेखिरहेको छ, किन इग्नोर गरेको त भन्दैछौ त। पुगिसक्यो
के इग्नोर गर्नु
खै उसको मेसेजहरू अब आउँछ माथि गाला खान टोकिदिन्छु अनि लभ पर्छ, गोप्टिन्छ, सक्यो। एन्सर ऊ मेरो बेबी हो नि त भन्दैछ ऊ हेर। अब यसको कन्डो हेर्दा फेरि सुक्यो क्या, तेरो कन्डो त निकै तल तल अब सुकाइसिस्।
तपाईँलाई त्यसो भनेको?
अब ऊ त्यहाँ मेरो बेबी हो नि त भन्दैछ। अब मन्जुलाई माथि तानेर तँभन्दा राम्री छे ए तँ हेरेकै हेरेकै खोली तरेर खुट्टा फार, तेरो खुट्टा फार, खुट्टा फार अलिकति म हेर्न चाहन्छु, खुट्टा फार अलिकति फार्दै त, खुट्टा फार, खुट्टा फार भन्दैछु है भैँसी।
पागल पागल सुड्डो
ओइ शेर्नी, तँ अब धेरै नमोटा, तेरो त्यो तलको भुँडीले पुतली छोपिनु आँट्यो, त्यस्तो भयो भने त थर्ड क्लासमा गएपछि फोर्थ क्लासमा गएपछि त्यो माथिको भुँडीले तलको पुतली छोप्नु बित्तिकै आइमे खोली तरेर जहाँ खोल्ले पनि हेर्दैन टाक, त्यो स्थिति आउनु आँट्यो, सिलसिला उत्पन्न हुनु आँट्यो।
के भन्छ यो चाहिँ? के भनेको? दिमाग खुस्केको
तेरो भेष उठा, भुँडी बोके जस्तै देखिरहेको छ, पिङ्की नलगाएको।
के बोलेको?
तेरो ऊ साइलाको भुँडी बोकिसक्यो अहिले भातै राडी।
बोकेको नि के बुढाको बोकेको नि हो, के भयो तपाईँलाई? रिस नउठाउनु, अझ बोल्दा बोल्दै के के नबोल्नु, ठिक्कको बोल्नु, भाषण गर्दै थियो बरु त्यस्तो बोल्नु सिक्नु गर्नु नि बरु भाषण
होइन होइन, छोरी मान्छेको तल नाइटोदेखिको भुँडी मात्रैले भुँडीबाट पुतली छुए कि त्यो जस्तो सडे कोही हुँदैन भन्न खोजेको।
यस्तो।
के पुतली छोपिदिन्छ त्यो यत्रो ल्याम्टा पल्टाएर के च्याट स्लिम हुनुपर्छ, slim fit for fat, fat for tight.
तपाईँलाई जेसुकै तपाईँको
तेरो ठिकै छ होला, भेषले त्यस्तो दिएको होला। अलिक पछाडि फर्की त, अलिक पछाडि खुट्टा उचाल, खुट्टा उचाल, खुट्टा उचाल, खुट्टा उचाल, खुट्टा उचाल नै राडी मोरिस।
साइकल
अब रिसाई यसले त बोल्नै बोले त ऊ भाँडामल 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 छिटो काम पनि गर्दै गर। कालो भेष लगाए राडी, पिङ्की नलगाए, पिङ्कीले भुँडी देखे, भुँडी देखे तेरो राडी। पिङ्की लगा, कालो लगा, कालोले slim for slim for tight, tight for slim देख्छ, कालोले छिनेको देख्छ कि।
हाई जेम्स,
राडीले मिठो पकाउँदो रहेछ तरकारी चाहिँ, म त पत्याएको थिइनँ, मिठो पकाउँदो रहेछ।
तरकारीमा त हेर्न सब छोड्नु।
खाना त्यो खाना पकाएर भरे बिरिया खाने तै होस्, फेरि मेरो बिरिया त तैँले दिस् फेरि लगिस्।
त मर्न नसकेको तपाईँ त दिमाग खुस्केको छ पागल। बरु पागल खानामा जानु भर्ती गर्नु हौ। यहाँनिर के भन्छ टिकटक लाइभमा तपाईँलाई गिफ्ट नआएर तपाईँको दिमाग खुस्किसक्यो। अब पहिले पहिले ड्याङ ड्याङ्गे उसको लाइन युनिभर्स एउटै गेममा 50-60 हजार आउँथ्यो नि त।
तँलाई जितिसके 4 विन त भइसके,
अहिले ऊ सुकेछ सुड्डो बुढो। अघि मैले 8 हानिसकेको, 8 गेम धोबी हानिसकेको मेरो टिमले एक एक सयको रामले उयो मात्रै हानिदिएको थियो होइन। 8 गेम हानेको, 8 गेम। अनि दिमाग खुस्किसक्यो क्या अब।
4
ल
खुट्टा पार, खुट्टा पार, अलिकति खुट्टा पार्दे पुग्छ हामीलाई त्यति भए। खुट्टा अलिकति फार्दे, धेरै पार्नु पर्दैन, यसो यसो कन्डो हल्लाएको जस्तो फार्दे।
त्यही छ बाँकी काम अब।
मन्जु गएकी छ केटा, मन्जुलाई माथि तान्छु, बेबी भन्दैछ, मन्जुलाई माथि तान्छु।
त्यही छ जे पायो।
ऊ गोर्खाली केटा आइसक्यो, अब तँ गइस्, तँ गइस्, तँ सुकेदार च्याम्के पानी भएस्। तेरो पुतलीमा घोप्टाएर यसरी हातले छुयो भने फुसी प्याच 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 झारिदिन्छु म त, फेरि कमुलो हिँड्दैछ।
अब बोल्दा बोल्दा धेरै बोल्यो कि लास्ट म्याच। ल गाइस फर्स्टचोटि हुन्छ भने फलो गरिदिनु। दिमाग खुस्केको हो कि कतिचोटि।
कुतकुती लाग्छ नि त हातमा राडी, कस्तो खालको थियो।
हिजो त सरी बहिनी म भन्दिनँ भनेर भनेको थियो, त्यही भएर गेम खेलेको। आज त फेरि छाडा बोल्न थालिहाल्यो।
म हेरै सेर्नी, तैँले मलाई तैँले भिडियो कलमा आइज न ल, भिडियो कलमा आउँदिनस् त। यो हेर त, तँलाई हेरेर मेरो के भयो जिन्दगी हेर त, सेर्नी एकचोटि मात्रै हेरेको त, त्योसँग बोलीमा हेर त, एक एट्र्याक्सन गरे
गाइस मेरो यो नयाँ आइडी हो कि सबैजनाले फलो गरिदिनु ल। ल गाइस हेर्नु यहाँनिर कति धेरै, यहाँ हेर्नु यो दाइ त के।
त्यसले खाएको अस्ति बोलीमा।